ओशोले भन्नुभएको छ, यदि हामीले कुनै कुवामा बाल्टी डुबायौं तर कुवामा पानी छैन भने बाल्टीले पानी बाहिर ल्याउन सक्दैन। बाल्टीले त्यही पानीलाई बाहिर ल्याउँछ जुन कुवामा हुन्छ। बाल्टीले सिर्फ बाहिर ल्याउने काम गर्दछ। जब म तपाईलाई गाली दिन्छु तर मेरो गालीले तपाईलाई क्रोध उत्पन्न गराउन सक्दैन। गालीमा क्रोध उत्पन्न गर्ने शक्ति हुँदैन, तर तपाईभित्र क्रोधको पानी भरिएको छ भने गाली बाल्टी बन्दछ र तपाईको क्रोध उत्पन्न गराउँछ। आजको हाम्रो भिडियो यसै विषयवस्तुसँग सम्बन्धित छ। यदि हामी पनि सफल हुन र अघि बढ्न चाहन्छौँ भने हामीले त्यस्ता कुराहरूलाई बेवास्ता गर्नुपर्ने हुन्छ। उत्पन्न हुने कुनै पनि समस्यालाई बेवास्ता गर्नुहोस्। समस्याहरूलाई बेवास्ता गर्दा बिस्तारै समस्या घट्दै जान्छ, जबकि तपाईँ आफ्नो समस्याहरूमा ध्यान दिनुहुन्छ भने समस्या अझै बढेर जान्छ। त्यसैगरी आफ्ना शत्रुहरूलाई, विरोधीहरूलाई र तपाईका आलोचकहरूलाई ध्यान दिनुभयो भने तपाईको शक्ति घट्दै जानेछ, तर उनीहरूको शक्ति भने बढ्दै जानेछ। आफूलाई बलियो बनाउने उत्तम तरिका भनेको तपाईका आलोचक, शत्रु र विरोधीहरूलाई बेवास्ता गर्नु हो। जुन चिजहरू तपाईँ प्राप्त गर्न चाहनुहुन्छ त्यो कुरामा ध्यान केन्द्रित गर्नुहोस्, तर त्यो कुरा प्राप्त गर्न सक्नुहुन्न भने त्यो कुरालाई तिरस्कार गर्नुहोस्। तपाईको शत्रुहरूलाई तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ त्यसको बारेमा कहिले जानकारी नदिनुहोस्। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले अन्तर्राष्ट्रिय best seller 48 Laws of Power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकको नियम नम्बर 1 बाट क्रमशः प्रस्तुत गर्ने क्रममा आज भने नियम नम्बर 36 लाई लिएर आएका छौँ, जसको सारांश अगाडि तपाईले बुझिसक्नुभयो। आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतिर। शक्तिका 48 नियमहरू, नियम नम्बर 36। जुन कुरा तपाईँ प्राप्त गर्न सक्नुहुन्न त्यसलाई तिरस्कार गर्नुहोस्। त्यसको बेवास्ता गर्नु नै सर्वश्रेष्ठ प्रतिशोध हो। विचार: कुनै सानो समस्यालाई स्वीकार गरेर तपाईँ त्यसलाई शक्ति प्रदान गर्नुहुन्छ। तपाईँ कुनै दुश्मनमा जति धेरै ध्यान दिनुहुन्छ, तपाईँ त्यसलाई उति नै बढी शक्तिशाली बनाउनुहुन्छ। जब तपाईँ कुनै गल्ती ठिक गर्ने कोसिस गर्नुहुन्छ, तब सानो गल्ती पनि धेरै नराम्रो र स्पष्ट देखिन्छ। कति ठाउँमा त चिजलाई उसैको हालतमा छोड्नु पनि सबैभन्दा राम्रो हुन्छ। यदि तपाईँ कुनै पनि कुरा चाहनुहुन्छ तर पाउन सक्नुहुन्न भने त्यसलाई तिरस्कार गर्नुहोस्। तपाईँले जति कम रुचि देखाउनुहुन्छ, तपाईँ उति नै धेरै श्रेष्ठ देखिनुहुन्छ। शक्तिको कुञ्जी। इच्छाका धेरैजसो विरोधाभास परिणाम हुन्छन्। तपाईँ कुनै कुरालाई जति धेरै चाहनुहुन्छ, त्यति धेरै पिच्छा गर्नुहुन्छ, त्यो उति नै तपाईँदेखि टाढा हुँदै जान्छ। तपाईँले जति धेरै इच्छा देखाउनुहुन्छ, उति नै इच्छित वस्तु तपाईँबाट टाढा हुँदै जान्छ। यसको कारण हो तपाईँको रुचि धेरै प्रबल छ। यसले मानिसहरू अनौठो महसुस गर्दछन् र कैयौँ ठाउँमा त डराउँछन् पनि। अनियन्त्रित इच्छाले तपाईँ कमजोर, अयोग्य र दयनीय देखिनुहुन्छ। तपाईँ जे चाहनुहुन्छ त्यसमा रुचि नदेखाउनुहोस्। यसको साटो त्यो प्रति तिरस्कार र घृणा देखाउनुहोस्। यसले यति सशक्त प्रभावित पार्नको लागि, सायद तपाईँलाई प्राप्त गर्नको लागि, सायद तपाईँलाई नोक्सान पुर्याउनको लागि प्रतिक्रिया गर्नेछ। यदि तपाईँले त्यो हासिल गर्न चाहनुहुन्छ भने तपाईँले प्रलोचन दिने पहिलो कदम सफलतापूर्वक उठाउनु भएको छ। यदि त्यसले तपाईँलाई नोक्सान पुर्याउन चाहन्छ भने तपाईँले त्यसलाई विचलित बनाउनु भयो र आफ्नो नियतको हिसाबले खेल्न बाध्य बनाउनु भयो। तिरस्कार राजाको विशेषाधिकार हो। उसको नजर जता जान्छ, उसले जतातिर हेर्ने निर्णय लिन्छ, त्यो नै जीवित हो। ऊ जुन चिजलाई नजरअन्दाज गर्छ, ऊ जतातिर ढाड फर्काउँछ, ऊ मुर्दा हो। यो सम्राट लुई चौधौंको हतियार थियो। यदि ऊ कसैलाई मन पराउँदैन थियो भने यस्तो अभिनय गर्थ्यो जस्तो त्यो व्यक्ति यहाँ नै छैन। ऊ संवादहीनताको माध्यमले आफ्नो श्रेष्ठता बनाइराख्थ्यो। जब तपाईँ तिरस्कारको तुरुपको प्रयोग गर्नुहुन्छ, तब तपाईँ समय समयमा मानिसहरूलाई देखाउनुहुन्छ कि उनीहरू बिना पनि तपाईँ काम चल्न सक्छ। यसबाट तपाईँले शक्ति पाउनुहुनेछ। यदि नजरअन्दाज गर्नाले तपाईँको शक्ति बढ्छ भने यसको विपरीत नीति अर्थात् निष्ठा र समर्पणले तपाईँ प्राय कमजोर हुनुहुनेछ। यदि तपाईँ कुनै तुच्छ दुश्मनतिर ध्यान दिनुहुन्छ भने तपाईँ पनि तुच्छ देखिन थाल्नुहुनेछ। यस्ता खालका दुश्मन कुल्चनमा तपाईँ जति धेरै समय लाग्छ, दुश्मन उति नै ठुलो देखिन थाल्छ। दोस्रो खतरा, यदि तपाईँ रिस उठाउनेहरूलाई कुल्चनुहुन्छ या घाइते बनाउनुहुन्छ भने यसले मानिसको मन कमजोर पक्षका लागि सहानुभूति उत्पन्न हुन्छ। आफ्नो गल्ती सुधार्ने कोसिस धेरै लोभ्याउने खालको विचार हो, तर हामी जति धेरै कोसिस गर्छौँ स्थिति उति नै बिग्रन्छ। कैयौँ पटक गल्तीहरू जस्ताको तस्तै छोड्नु नै धेरै कूटनैतिक तरिका हुन पुग्छ। समस्यामा ध्यान केन्द्रित गर्ने गल्ती नगर्नुहोस्, किनकि यसले यो प्रचारित हुन्छ कि समस्याको कारणले तपाईँ चिन्ता र तनावमा हुनुहुन्छ। यस्तो खालको व्यवहारले स्थिति अरू अझ बिग्रन जान्छ। यसको साटो समझदारी यसमा छ कि तिरस्कार गर्ने खालका सामन्तको भूमिका निभाउनुहोस्। समस्याको अस्तित्वलाई स्वीकार नै नगर्नुहोस्। यो रणनीतिमा प्रयोग गर्ने कैयौँ तरिका छन्।
पहिलो नीति, अमिलो अङ्गुरवाला नीति। मान्नुहोस् तपाईँ कुनै कुरा चाहनुहुन्छ तर तपाईलाई थाहा छ त्यो तपाईले पाउन सक्नुहुन्न। यस्तोमा तपाईँ सबैभन्दा नराम्रो काम यो गर्न सक्नुहुन्छ कि तपाईँ यसको गुनासो गरेर आफ्नो निशानातिर मानिसको ध्यान आकर्षित गर्नुहोस्। यो भन्दा ठूलो शक्तिशाली रणनीति हो। तपाईँ यसरी काम गर्नुहोस् जस्तो तपाईलाई त्यो कुरामा रत्तीभर रुचि थिएन, न त छ र न त हुनेछ। दोस्रो कुरा, जब कुनै हीन मानिसले तपाईमाथि हमला गर्छ तब मानिसहरूको ध्यान अर्कोतिर मोड्नुहोस्। यसरी यो कुरा स्पष्ट पार्नुहोस् कि तपाईलाई त्यो हमलाको अनुभूति नै भएको छैन। अर्कोतिर हेर्नुहोस् र मिठो अन्दाजमा जवाफ दिनुहोस् र यो देखाउनुहोस् कि हमलाको असर तपाईमा परेको छैन। जसरी जब तपाईँ कुनै ठूलो गल्ती गर्नुहुन्छ तब सबैभन्दा राम्रो प्रतिक्रिया यो हुन्छ कि तपाईँ गल्तीलाई हल्का रूपमा लिएर त्यसको गम्भीरता कम गरिदिनुहोस्। याद राख्नुहोस्, सानो सानो समस्या सशक्त प्रतिक्रिया यही हो कि तपाईँ तिरस्कार र अवहेलनाको प्रयोग गर्नुहोस् र कहिले यो नदेखाउनुहोस् कि तपाईमा कुनै चीजको असर देखिएको छ या तपाईले नराम्रो मान्नु भएको छ। यसले सिर्फ यो देखिन्छ कि तपाईले समस्या स्वीकार गर्नुभयो। तिरस्कार एउटा आहारा हो जुन सबैभन्दा राम्रो तब लाग्छ जब त्यसमा कृत्रिमता नदेखियोस् र त्यो चिसो नहोस्। तस्बिर, सानो घाउ। यो घाउ सानो हुन्छ तर कष्टकारी र दुःख दिने खालको हुन्छ। तपाईँ सबै खालको दबाई अपनाउनुहुन्छ, गुनासो गर्नुहुन्छ, कन्याउनुहुन्छ। डाक्टरले यसलाई अरू धेरै बिगारिदिन्छ। उसले एउटा सानो घाउलाई गम्भीर समस्यामा बदलिदिन्छ। यदि तपाईले घाउमा ध्यानै नदिनु भएको भए समयले यसलाई भरिदिन्थ्यो र तपाईलाई चिन्ता पनि हुँदैन थियो। विशेषज्ञको राय। यो सिक्नुहोस् कि तिरस्कारको तुरुप कसरी खेलिन्छ। यो प्रतिशोधको सबैभन्दा ठूलो कूटनीतिक चाल हो। धेरैजसो मानिसहरू गुमनाम नै रहन्छन्। यदि उनीहरूको प्रतिष्ठित विरोधीहरूले उनीहरूतिर ध्यान नदिएको भए। गुमनाम जस्तो कुनै प्रतिशोध छैन, किनकि यो अयोग्य मानिसको चिहान हो जो आफ्नो शून्यताको माटोमा मिल्दछन्। बोल्तेसर ग्रेसियन। जर्ज बर्नार्ड स र जी के चेस्टर। एक पटक जर्ज बर्नार्ड चेस्टरको आर्थिक विचारको बारेमा पत्रिकामा धज्जी उडाए। यसमा चेस्टरका साथीहरू उनले जवाफको पर्खाइमा बसे। इतिहासकार हिलेयर बेलाकले उनलाई यस्तो नगर्न सम्झाए। यसमा चेस्टरले जवाफ दिए, प्रिय बेलाक, मैले उसलाई जवाफ दिइसके। शाह जस्तो वाचक मानिसको लागि चुप लाग्नु नै सबैभन्दा असहनीय जवाफ हो। The Little Brown Book of Anecdotes. तिरस्कारको प्रयोग गर्नुहोस्। मानिसहरूसँग व्यवहार गर्दा यदि तपाईँ कहिलेकाहीँ थोर बहुत तिरस्कारको प्रयोग गर्नुहुन्छ भने पनि कुनै नोक्सानी हुँदैन। त्यो कारणले उनीहरू तपाईँको मित्रतालाई अझ बढी महत्त्व दिनेछन्। जस्तो इटालीमा एउटा भनाइ छ, असम्मान गर्नु सम्मान पाउने तरिका हो। तर यदि हामी कुनै मानिसको बारेमा साँच्चै नै धेरै उच्च सोच्छौँ भने हामीले उसँग यो कुरा त्यसै गरी लुकाउनु पर्नेछ जस्तो यो कुनै अपराध हो। यस्तो गर्नु धेरै राम्रो कुरा त होइन, तर यो सही तरिका हो। मानिसको त कुरै छोड्नुहोस्, कुनै कुकुरले पनि धेरै दयालुपूर्ण व्यवहार सहन सक्दैन। आर्थर सापेनहार। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र भिडियो मन परे लाइक गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 37, चमक धमकको आभामण्डल बनाउनुहोस्। यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।